नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। यो खबर हामीले फिल्मीखबर.कमबाट साभार गरेका छौँ। नायक निखिल उप्रेती दुई श्रीमतीका श्रीमान रहेको कुरा सबैलाई थाहा छ। अनि अर्को कुरा पनि तपाईहरूले सुन्दै आइरहनु भएको होला कि निखिल दुवै श्रीमतीसँग बस्दैनन्। उनी जेठी र कान्छी श्रीमती बस्ने घरभन्दा नजिकको ठाउँमा बस्ने गर्छन्। निखिलकी जेठी श्रीमतीको नाम कोपिला उप्रेती हो भने कान्छीको नाम सञ्चिता लुइटेल। निखिलको जेठी र कान्छी दुवैसँग प्रेम विवाह भएको हो। तर अब यस्तो लाग्दैछ कि निखिलको जेठी श्रीमती कोपिलासँग राम्रो सम्बन्ध छैन। यसको पुष्टि शनिबार राजधानीमा निखिल उप्रेतीले निर्देशन र अभिनय गर्ने फिल्म कमिटमेन्टको घोषणा सभामा भयो। बिहान उठ्ने बित्तिकै जिम गएपछि निखिल सधैँ इन्डियन प्लेटको गाडी हाँकेर फिल्म कमिटमेन्टको निर्माण घोषणा हुन लागेको लाजिमपाटको नेपाली चुलो नामक रेस्टुरेन्टमा पुगे। गाडीबाट ओर्लिँदा उनको अनुहारमा निकै चमक देखिन्थ्यो। फिल्मको घोषणा सभाको कार्यक्रम सुरु हुन केही बेर बाँकी रहँदा निखिलकी जेठी श्रीमती कोपिला छोरालाई लिएर त्यस ठाउँमा पुगिन्। जब कोपिला कार्यक्रम स्थलमा पुगिन् तब निखिल रातो पिरो भए। निखिल आफ्नी जेठी श्रीमती देखेपछि केही मिनेट हराए। कोपिलालाई हेर्दा लाग्दै थियो उनी निखिलसँग कुरा गर्न चाहन्छिन्। यस्तैमा निखिलले एक व्यक्तिलाई सोही इन्डियन प्लेटको गाडीमा कोपिलालाई घर पुर्याइदिन आग्रह गरे, तर कोपिलाले मानिनन्। उनले आफू अहिलेसम्म सार्वजनिक गाडीमै हिँडिरहेको र अहिले पनि सार्वजनिक गाडीमै चढेर घर जान सक्ने बताइन्। त्यसबेला उनीसँग लुट निर्माता माधव वाग्ले पनि थिए। माधव वाग्ले पनि कोपिलालाई जसरी भए पनि घर पठाउनका लागि मनाइरहेको देख्न सकिन्थ्यो। यस्तैमा कोपिला 15 मिनेट जसो हराइन् अनि निखिल ढुक्क भएर कार्यक्रम हुने हलमा पसे। कार्यक्रम सुरु भयो, तर त्यही बेला फेरि झल्किन् कोपिला। निखिलले फेरि आफ्ना केही मित्रहरूलाई कोपिलालाई कार्यक्रम भएको हलमा नल्याउन निर्देशन दिए। ती व्यक्तिहरूले कोपिलालाई कार्यक्रम भइरहेको हलमा जानबाट रोकिरहेका थिए। यी सबै दृश्यहरू फिल्मीखबर.कमका पत्रकार मनिष अन्जानले नजिकबाट अवलोकन गरिरहेका थिए। त्यसबेला कोपिला भन्दै थिइन्, म पनि फिल्मको निर्माण घोषणा सभा हेर्न जान्छु। तर एक व्यक्ति उनलाई भन्दै थिए कि माथि टिभीहरूमा लाइभ चलिरहेको छ, त्यसैले तिमी जाँदा राम्रो हुँदैन। तर फिल्मको घोषणा सभाको कुनै पनि टेलिभिजनले लाइभ गरेको थिएन। यसले के पुष्टि हुन्थ्यो भने निखिल आफ्नी जेठी श्रीमतीसँग मिडियाको क्यामेरामा कैद हुन चाहन्न थिए। कोपिला यस्तो पनि भन्दै थिइन् कि मलाई निखिलसँग कुरा गर्नु छ। यी सबै दृश्य हेर्दा के सजिलै अनुमान लगाउन सकिन्छ कि निखिल र कोपिलाको सम्बन्ध अहिले राम्रो छैन। केही दिन अगाडि निखिलले आफ्नो बर्थडे समेत कान्छी श्रीमतीका सालीहरूसँग मनाएको खबर पनि बाहिरिएको थियो। कोपिला आक्रोश मुद्रामा कार्यक्रम स्थलमा पुग्नुले के सङ्केत गर्छ भने निखिलले केही दिनदेखि श्रीमती कोपिला र आफ्नो छोरासँग भेट गरेका छैनन्। जेठी श्रीमतीबाट एक छोरा समेत भइसकेको अवस्थामा निखिलले नायिका सञ्चिता लुइटेलसँग विवाह गरेका थिए। निखिल कान्छी श्रीमती सञ्चितासँग कुनै कार्यक्रममा जान र मिडियाको अगाडि फोटो खिच्न हिचकिचाउँदैनन्, तर जेठी श्रीमतीसँग भने अहिलेसम्म उनलाई एकसाथ कहीँ कतै पनि देखिएको छैन। आज देखिएका यी दृश्यहरूले के पुष्टि गर्छ भने निखिल जेठी श्रीमती भन्दा कान्छी श्रीमतीसँग नजिक छन्।